नमस्कार दर्शकवृन्द, म पण्डित युवराज भण्डारी आज फेरि हजुरको राशिफल साथै आजको धार्मिक कार्यक्रम लिएर उपस्थित भइसकेको छु। सुरु गरौँ आजको दिनबाट। सम्पूर्ण दर्शकवृन्दलाई मिरिक च्यानल टेलिभिजनमा स्वागत जनाउँदै आजको कार्यक्रम सुरु गरौँ। आज विक्रम सम्वत 2078 साल असोज महिनाको 11 गते, तदनुसार इस्वी सन् 2021 सेप्टेम्बर 27 तारिक रहेको छ भने आज सोमबार शक सम्वत 1943 साल चलिरहेको छ। आज सूर्योदय बिहानको 5:55 भयो भने सूर्यास्त 5:53 हुनेछ। दक्षिणायन, सूर्य दक्षिणायन रहनु भएको छ भने राक्षस नामको संवत्सर चलिरहेको छ। यो शरद ऋतु अहिले चलिरहेको छ भने अहिले आजको जुन अशुभ साइत छ, राहुकाल छ, त्यो रहेको छ 7:17 देखि 8:47 सम्म। यो राहुकालको समयमा कुनै पनि यस्ता अशुभ शुभ कर्महरू जस्तै तपाईले कुनै निर्माण कार्य सुरु गर्दै हुनुहुन्छ अथवा कुनै प्रकारको यात्राहरू गर्दै गर्नुभएको छ भने त्यो सबै यो समयमा नगरेकै राम्रो हुनेछ। र आजको शुभ कर्म गर्ने राम्रो दिन रहेको छ, राम्रो समय रहेको छ। 11:24 देखि 12:43 को समय, यो समयलाई अभिजित मुहूर्त भनेर भन्ने गरिन्छ। यो अभिजित मुहूर्तमा गरिएका सम्पूर्ण कार्यहरू सफल भएर जानेछन्। आज पश्चिम दिशाको योगिनी रहनुभएको छ र पश्चिम दिशाको यात्रा आजको दिनमा नगरेकै राम्रो हुनेछ। यदि तपाईले पश्चिम दिशाको यात्रा गर्नु जरुरी रहेको छ भने केही यात्रा उत्तर दिशाको एक दुई पाइला यात्रा गर्नुहोस्, त्यस पछाडि पश्चिम दिशा हिँडेर जानुहोस्, अवश्य राम्रो हुनेछ। तपाईले घरबाट निस्किँदाखेरि थोरै दही सेवन गरेर निस्किनुभयो भने अझै राम्रो हुनेछ। आज विश्व पर्यटन दिवस पनि रहेको छ। जति पनि पर्यटन व्यवसायमा संलग्न रहनुभएको छ ती सबै महानुभावहरूलाई, ती सबै सङ्घ संस्थाहरूलाई पर्यटन दिवसको हार्दिक मङ्गलमय शुभकामना जनाउँदै आजको राशिफल सुरु गर्न लागिरहेको छु। आज तपाईको दिन कस्तो हुनेछ भन्ने विषयमा जानकारी गराउन लागिरहेको छु। सर्वप्रथम मेष राशि। मेष राशि हुने व्यक्तिहरूलाई आज नयाँ योग, नोकरीको योग बनिएको छ। तपाईले नोकरीको चाहना गर्दै हुनुहुन्छ, नोकरीको इच्छा गर्दै हुनुहुन्छ भने आजको दिनमा आवेदन गर्न सक्नुहुनेछ। अवश्य तपाईलाई आजको दिनमा नोकरी प्राप्त हुने योग रहेको छ मेष राशि हुने व्यक्तिहरूलाई। दोस्रो राशि रहेको छ वृष राशि। वृष राशि हुने व्यक्तिहरूलाई आज तपाईको आयमा केही मात्रामा धक्का पर्ने सम्भावना रहेको छ। आयमा नोक्सानहरू हुन सक्ने अथवा कुनै प्रकारको वस्तुहरूमा तपाईलाई हानि हुने दिन आजको दिनमा रहेको छ। मन चञ्चल रहनेछ। आज काममा मन नलाग्ने दिन रहेको छ आज वृष राशि हुने व्यक्तिहरूलाई। तेस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूलाई अपयश अथवा झुट्टो आरोपहरू लाग्नेछन्। व्यर्थमा गमन गर्न पर्ने अथवा व्यर्थमा यात्रा गर्नुपर्ने दिन रहेको छ। कुनै कार्यहरू तपाईको आज सफल हुने छैनन्। कार्यको थालनी गर्दै गर्नुभएको छ भने त्यो कार्यहरूमा पनि तपाईको बाधाहरू उत्पन्न हुने सम्भावना रहेको छ आज मिथुन राशि हुने व्यक्तिहरूलाई।
चौथो राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको आज दिन सामान्य रहेको छ। विशेष गरी तपाईको शरीरमा आलस्यता आउन सक्छन् अथवा तपाईको शरीरमा कुनै प्रकारको बिमारीहरू हुन सक्ने, जिउ दुख्ने सम्बन्धी रोगहरूले सताउने आजको दिनमा रहेको छ। आलस्यता, अल्छीपना हुन सक्ने आजको दिन रहेको छ कर्कट राशि हुने व्यक्तिहरूलाई। पाँचौं राशि रहेको छ सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको आजको दिनमा आम्दानी राम्रै रहनेछ। तपाईले आज आम्दानी आयको स्रोतहरू पनि बढ्नेछन्। आज नाफा कमाउने, मुनाफा कमाउने दिन रहेको छ। जमिन अथवा कुनै प्रकारको प्रपर्टी सम्बन्धी तपाईले काम गर्दै हुनुहुन्छ भने त्यस्ता प्रपर्टी सम्बन्धी काम गर्नेहरूलाई पनि आजको दिनमा धेरै राम्रो दिन रहेको छ। छैटौं राशि रहेको छ कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूलाई दिन मध्यम खालको रहेको छ। आज केही मात्रामा पेटले सताउनेछ तपाईलाई, पेट सम्बन्धी बिमारीहरूले सताउने आजको दिन रहेको छ। खानपिनमा ध्यान पुर्याउनुहोला, पानीको सेवन प्रचुर मात्रामा गर्नुहोला कन्या राशि हुने व्यक्तिहरूले। सातौं राशि रहेको छ तुला राशि। तुला राशि हुने व्यक्तिहरूलाई आज धार्मिक यात्राहरू गर्नुपर्ने सम्भावना रहेको छ। आज तपाईले कुनै तीर्थयात्राहरूको योजना बनाउनु भएको छ अथवा बनाउनु भएको छैन भने पनि आजको दिनमा तपाईले तीर्थयात्राहरू गर्ने योजना बनाउनुहोस्। अवश्य नै तपाईको रमाइलो तीर्थयात्रा हुनेछ तुला राशि हुने व्यक्तिहरूको। आठौं राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिलाई आज शारीरिक आलस्यता उत्पन्न हुन सक्छ। तपाईको शरीरमा अल्छीपना हुन सक्छ। कुनै प्रकारको कामहरू गर्ने तपाईको जोस जागरहरू हराउन सक्छन्। डरको वातावरण बन्न सक्नेछ। बेलुकी पख मन अलि खुसी हुनेछ, मनमा आनन्द आउनेछ। बेलुकी पख कुनै प्रकारको मिष्टान्न भोजनहरू गर्नु पाउनुहुनेछ वृश्चिक राशि हुने व्यक्तिहरूले। नवम राशि रहेको धनराशि। धनराशि हुने व्यक्तिहरूलाई आज मनमा नराम्रो भावनाहरू, नराम्रो विचारहरू उत्पन्न हुनेछन्। नकारात्मक सोचहरू तपाईमा आउनेछन्। त्यो नकारात्मक सोचलाई आफ्नो दिमागमा हाबी हुनु नदिनुहोला। तपाईको विवेक पनि आज शून्य रहनेछ। विवेकमा कुनै प्रकारको राम्रो वस्तुहरू, राम्रो कुराहरू तपाईले सोच्न, विचार गर्न सक्नुहुन्न। नराम्रो कुराहरूले तपाईको विवेकलाई प्रभाव पार्नेछन्। तपाईको मन विषय वासनापट्टि जानेछ आज धन राशि हुने व्यक्तिहरूको। दशौं राशि रहेको छ मकर राशि। मकर राशि हुने व्यक्तिहरूको कर्म सिद्धि हुनेछन्। तपाईले जुन कार्य गर्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, त्यो काममा तपाईले सफलता पाउनुहुनेछ। कुनै कार्यहरू अपुरो छन् भने त्यो कार्यहरू पनि तपाईको पुरा हुनेछन्। समाजमा इज्जत बढ्नेछ, मान सम्मान प्राप्त गर्नुहुनेछ, परिवारमा रमाइलो वातावरण बन्नेछ। विद्यार्थीहरूको निम्ति पनि आजको दिन अति नै रमाइलो, अति नै राम्रो रहेर गएको छ। एघारौं राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूलाई धन प्राप्ति हुने योग रहेको छ। सुख पाउनुहुनेछ। सुख आज खुसीको दिन रहेको छ। रमाइलो यात्राहरू गर्नुहुनेछ, मनोरञ्जनात्मक यात्राहरू गर्नुहुनेछ। कुनै पार्टीहरूमा सहभागी हुने दिन रहेको छ आज कुम्भ राशि हुने व्यक्तिहरूको। अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुने व्यक्तिहरूलाई मनमा अलिकति पीडा हुन सक्छन्। कसैले तपाईको मनमा चोट लगाउन सक्ने दिन रहेको छ। आज तपाईको कुनै प्रिय वस्तु अथवा प्रिय व्यक्तिहरूसँग बिछोड हुने दिन रहेको छ। मीन राशि हुने व्यक्तिहरूको आफ्नो स्वजन, आफ्नै मान्छेहरूबाट पनि धोका पाउने योग रहेको छ मीन राशि हुने व्यक्तिहरूको। हवस् त दर्शकवृन्द, आजको राशिफल जे जस्तै भए पनि तपाईको दिन सुखसँग, आनन्दसँग, रमाइलोसँग बितोस् भन्ने कामना गर्दै म पण्डित युवराज भण्डारी तपाईहरूबाट बिदा लिन चाहन्छु। फेरि भोलि यसै समयमा मिरिक च्यानल टेलिभिजन मार्फत उपस्थित हुने बाचा गर्दै बिदा लिने अनुमति चाहन्छु। हवस् त, धन्यवाद।